यो साता सेयर बजारमा निरन्तर उतार चढाव देखिँदै नेप्से परिसूचक 61.22 अङ्कले घटेर 2719.77 बिन्दुमा झरेको छ। साताभरको कारोबार रकम भने 25 अर्ब 17 करोड रुपैयाँ बराबरमा सीमित भएको छ। परिसूचकमा आएको यो गिरावट 2.20% हो। साता 2781 बिन्दुबाट सुरु भएको परिसूचक अन्तिम दिनसम्ममा झरेर 2719 बिन्दुमा रोकिएको छ। हालसम्म बजार पुँजीकरण 45 खर्ब 46 अर्ब पुगेको छ भने साप्ताहिक औसत कारोबार 5 अर्ब 9 करोड रुपैयाँ रहेको छ। उपसूचकाङ्कतर्फ जलविद्युत क्षेत्रमा सबैभन्दा ठूलो 3.28% गिरावट आएको छ। वित्त 3.15%ले घट्दा लघुवित्तमा 2.91%को गिरावट आएको छ। यस हप्तामा युनियन हाइड्रोपावर लिमिटेडको कारोबार रकम 10.39%ले बढेको भए पनि पिपुल्स पावर लिमिटेडको सेयर मूल्य 17.79%ले घटेको छ। त्यसपछि नेपाल रिपब्लिक मिडियाको मूल्य 14.38%ले ओह्रालो लागेको छ। साताभरमा कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ, जसको कारोबार 1 अर्ब 57 करोड रुपैयाँ पुगेको छ। दैनिक तथ्याङ्क हेर्दा आइतबार नेप्से 31 अङ्कले घटेको थियो भने सोमबार 12 अङ्कले उकालो लागेको थियो। तर मंगलबार, बुधबार र बिहिबार लगातार गिरावट देखिँदा परिसूचक तल झरेको हो। आइतबार र सोमबार दुवै दिन नेपाल रिइन्सुरेन्स सबैभन्दा बढी कारोबार भएको कम्पनी बनेको थियो भने मंगलबार हिमालयन रिइन्सुरेन्सले पनि ठूलो कारोबार गरेको थियो। बुधबार युनियन हाइड्रो र लिबर्टी इनर्जी अगाडि देखिए भने अन्तिम दिन बिहिबार फेरि नेपाल पुनर्बिमा कम्पनीले बजारमा वर्चस्व कायम गरेको देखियो।